के हो?
पहिलो कुरा त आज पनि सम्माननीय सभामुखज्यूले सदनको बारेमा सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचेतकहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसको विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेको कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको 12 टक्का भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनुपर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बिचको केही बाटो निकाल्ने।
संवाद चलिरहेको छ, यो सदन सुचारू हुँदै जान्छ किनभने जेठ 15 मा हाम्रो एउटा संवैधानिक बाध्यता छ, बजेट ल्याउनुपर्छ र अगाडि जान्छ भन्ने लाग्छ। हस्,
जस्तो तपाईँहरूलाई चाहिँ तपाईँकै सभापतिको कुरा उठाएर संसद अवरुद्ध छ, तपाईँ आफैलाई चाहिँ तपाईँलाई चाहिँ लाग्दैन बेदाग हुनुहुन्थ्यो होला, निष्कलङ्क हुनुहुन्थ्यो होला, सफा चट्ट भएर निस्किनुहुन्थ्यो होला, समिति बनाइदिया भए नि हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ लाग्दैन?
होइन, अब यस्तो हुन्छ, यो कल्पना कथा भालेर राज्य चल्छ भने राज्य कथा कहानीमा हुँदैन। स्टेट भने फर्मल कुरा हो, स्टेटले गर्नुपर्ने कुरा गर्छ, आवश्यक कुराहरू गर्छ। लौ न त कसैले मानिहाल्यो यो गरिदिउँ न त, त्यस्तो हुँदैन, त्यो जरुरी पनि हुँदैन। किन भन्दाखेरि हाम्रोमा अहिले एउटा गलत के भएको छ भने कोही मान्छे अलिकति अगाडि गयो, अलिकति केही एउटा भनौँ न एउटा यो शक्ति संरचनामा अलिकति अगाडि भयो भने तुरुन्तै त्यसलाई केही प्रश्न खडा गरिदिने, अनेक कुरा गर्ने यो छ। अब यो मैले आज यो भइरहेछ भनेर भनेको छैन, यस्तो गर्नु हुँदैन। जे गर्नुपर्छ, जहाँ जे गर्दा न्याय हुन्छ, जे उचित हुन्छ, त्यसले राज्यले त ढिला चाँडो त्यो गरिहाल्छ।
अहिले एउटा प्रश्न के पनि उठिरहेको छ भने यो राप्रपाकै प्रमुख सचेतकले भर्खरै एउटाको कुरो अरूलाई सोध्ने कि नसोध्ने त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रश्न के उठाउनु भयो भने गृहमन्त्रीले मभन्दा अगाडिको सरकारले चाहिँ नि जीवी राईलाई भगाएको हो, त्यसका लागि त्यही जिम्मेवार हुन्छ भनेर भन्नुभयो। त्यो अभिव्यक्ति हेर्दा के लाग्छ भने त्यो बेला पनि सरकारको त निरन्तरता, प्रधानमन्त्रीको त निरन्तरता, प्रचण्डले भगायो भन्ने अर्थ लाग्छ। त्यसो हो भने प्रचण्डमाथि पक्राउ पुर्जी अथवा भनौँ त्यो के हो प्रश्न पार्नु पर्यो भन्ने कुरो पनि उठिरहेको छ।
होइन, मलाई ठ्याक्कै गृहमन्त्रीले कहाँ यो कुन प्रसङ्गमा के भन्नुभएको मैले त्यस ठ्याक्कै सुनेको छैन, होइन मैले सुनेको छैन, त्यो तपाईँले सुन्नुभयो।
भरतपुर विमानस्थलमा।
तर त्यसरी भन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भनेको अहिले पनि प्रधानमन्त्री भनेको यो वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट प्रधानमन्त्रीको हो, त्यही भएर त्यो मलाई त्यस्तो लाग्दैन। म हेर्छु त्यस्तो केही रहेछ भने त्यो के होला म पनि बुझौँला। हस्,
जवाफ।